फोनपे एकाउन्ट कसरी खोल्ने, एकाउन्ट खोलिसकेपछि केवाइसी भेरिफाई कसरी गर्ने। साथीहरू, फोनपे पनि ई सेवा खल्ती जस्तै वालेट छन्, जसको माध्यमबाट तपाईले पैसा पठाउन सक्नुहुन्छ अथवा तपाईले कुनै ठाउँबाट पैसा मगाउन सक्नुहुन्छ। यति मात्र होइन, फोनपेबाट मोबाइल रिचार्ज, वाइफाईको रिचार्ज, बिजुलीको बिल इत्यादि धेरै अनलाइन कारोबार तपाईहरूले फोनपेको माध्यमबाट गर्न सक्नुहुन्छ। ल त साथीहरू, आउनुहोस् अब फोनपेको नयाँ एकाउन्ट क्रिएट गरेर भेरिफाई गर्न सिकौँ। त्यसको लागि तपाईले प्ले स्टोर ओपन गर्नुहोला, सर्चमा फोनपे एप लेखेर सर्च गर्नुहोला। त्यसपछि तपाईको अगाडि साथीहरू यो एप्लिकेसन आउँछ। तपाईहरूले यो एप्लिकेसनलाई इन्स्टल गर्नुहोला। इन्स्टल गरिसकेपछि यसलाई ओपन गर्नुहोला। पहिलोचोटि ओपन गर्नुभयो भने यस्तो इन्टरफेस आउँछ, एलाउमा क्लिक गर्नुहोला। त्यसपछि फेरि अर्को इन्टरफेस आउँछ, माथिपट्टि स्किपमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर लेखेको छ welcome to PhonePe app. अब साथीहरू, फोनपेको नयाँ एकाउन्ट क्रिएट गर्नको लागि सबैभन्दा तलपट्टि लेखेको छ रजिस्टर न्यू एकाउन्ट, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि नेक्स्ट स्क्रिनमा इन्टर your mobile number भनेको छ। अब तपाईले जुन नम्बरबाट साथीहरू फोनपे एकाउन्ट खोल्न चाहनुहुन्छ सो त्यो नम्बर यहाँनिर इन्टर गर्नुहोला, राख्नुहोला। यहाँनिर मैले आफ्नो नम्बर राखिदिन्छु। नम्बर राखिसकेपछि तलपट्टि कन्टिन्यूमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि लेखेको छ please verify that you are human. अब साथीहरू, यो क्याप्चालाई तपाईलाई यो बक्समा लेख्नुपर्छ। जस्ताको तस्तै तपाईहरूले यो बक्समा राखिदिनुहोला। यदि तपाईलाई साथीहरू यो क्याप्चा राम्रोसँग देखिरहेको छैन भने साइडमा सर्चको आइकन देख्नुहुन्छ, यसमा क्लिक गरेर तपाईले अर्को क्याप्चा पनि ल्याउन सक्नुहुन्छ। सो साथीहरू, यो क्याप्चालाई म यो बक्समा राखिदिन्छु। क्याप्चा राखिसकेपछि तलपट्टि कन्टिन्यूमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईको नम्बरमा ओटिपी कोड आउँछ। सो ल साथीहरू, यहाँनिर देख्न सक्नुहुन्छ कोड आइसकेको छ। अब त्यो कोड यहाँनिर मैले राख्छु। कोड राखिसकेपछि तलपट्टि नेक्स्टमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि फेरि यो क्याप्चालाई यो बक्समा राख्नुहोला। राखिसकेपछि तलपट्टि नेक्स्टमा क्लिक गर्नुहोला। त्यसपछि यो फर्स्ट अप्सनमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर रहेको छ full name, email, user name रहेको छ। यो सबै कुरा यहाँनिर मैले राखिदिन्छु। राखिसकेपछि तलपट्टि यो बक्समा टिक गर्नुहोला। त्यसपछि साथीहरू कन्टिन्यूमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि अब पासवर्ड क्रिएट गर्न भनिरहेको छ। तपाईले एउटा न्यू पासवर्ड क्रिएट गर्नुहोला। पासवर्डमा स्पेसल क्यारेक्टर, नम्बर, लेटर तिनटै मिलाएर स्ट्रङ पासवर्ड यहाँनिर क्रिएट गर्नुहोला। साथीहरू, मैले यहाँनिर एउटा न्यू पासवर्ड क्रिएट गरिदिन्छु। माथि लेखेको पासवर्ड तपाईले कन्फर्म पासवर्डमा राख्नुहोला। सो ल साथीहरू, यहाँनिर देख्न सक्नुहुन्छ मैले पासवर्ड क्रिएट गरिसकेको छु। पासवर्ड क्रिएट गरिसकेपछि तलपट्टि कम्प्लिटमा क्लिक गर्नुहोला। ल साथीहरू, यहाँनिर देख्न सक्नुहुन्छ कङ्ग्रेचुलेसन भनिरहेको छ। यसको मतलब अब एकाउन्ट क्रिएट भइसकेको छ। तल्लोपट्टि कन्टिन्यूमा क्लिक गर्नुहोला। क्लिक गर्नुभयो भने फेरि तपाईलाई सुरुको इन्टरफेसमा रिडाइरेक्ट गरिदिन्छ। अब यहाँनिर रहेको छ साथीहरू मोबाइल नम्बर या युजर नेम रहेको छ। तपाईले साथीहरू यहाँनिर आफ्नो मोबाइल नम्बर राख्नुहोला। नम्बर राखिसकेपछि तल्लोपट्टि लगइनमा क्लिक गर्नुहोला। त्यसपछि तलपट्टि पासवर्ड माग्छ। अब तपाईले भर्खर न्यू पासवर्ड क्रिएट गर्नुभएको छ, त्यो पासवर्ड तपाईहरूले राखेर लगइनमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि अब हामीहरूलाई ट्रान्ज्याक्सन पिन सेट गर्नुपर्छ। सो त्यसको लागि सेट ट्रान्ज्याक्सन पिनमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर 6 डिजिटको ट्रान्ज्याक्सन पिन राख्नुहोला। माथि लेखेको ट्रान्ज्याक्सन पिन तपाईहरूले तलपट्टि कन्फर्म ट्रान्ज्याक्सन पिनमा राख्नुहोला। यो पिनलाई तपाईहरूले याद गरेर राख्नुहोला, किनभने साथीहरू पैसा ट्रान्ज्याक्सन गर्ने बेला काम लाग्छ। त्यसपछि कन्फर्ममा क्लिक गर्नुहोला। सो ल साथीहरू, यहाँनिर देख्न सक्नुहुन्छ फोनपेको नयाँ एकाउन्ट क्रिएट भइसकेको छ। अब यसलाई भेरिफाई गर्नुपर्छ। सो भेरिफाई गर्नको लागि लिङ्क your एकाउन्टमा क्लिक गर्नुहोला। क्लिक गर्नुभयो भने यहाँनिर लेखेको छ क्वेसन नम्बर 1, क्वेसन नम्बर 2 अनि क्वेसन नम्बर 3 रहेको छ। यहाँनिर साथीहरू तीनवटा प्रश्न सेलेक्ट गरेर त्यसको एन्सर दिनुपर्छ। त्यसको लागि तपाईले चुज क्वेसनमा क्लिक गर्नुहोला। क्लिक गर्नुभयो भने तपाईको अगाडि साथीहरू थुप्रै प्रकारको प्रश्नहरू आउँछ। अब तपाईले यो मध्ये एउटा सेलेक्ट गर्नुहोला। जति कि रहेको छ सुरुमा what is your favourite food. अब तपाईले यो सेलेक्ट गर्नुहोला। सेलेक्ट गरिसकेपछि यसले भनिरहेको छ तपाईको फेभरेट खाना के रहेको छ, त्यसको नाम यहाँनिर लेख्नुहोला एन्सरमा। जस्तै कि यहाँनिर मैले राखिदिन्छु। राखिसकेपछि फेरि तपाईले साथीहरू क्वेसन नम्बर रहेको छ 2 मा। अब तपाईले फेरि चुज क्वेसनमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि फेरि तपाईको अगाडि धेरै प्रश्नहरू आएको छ। अब तपाईले यो मध्ये एउटा चुज गर्नुहोला। जस्तै कि यहाँनिर मैले यो प्रश्न चुज गर्छु, which was your first mobile phone रहेको छ। यसले भनिरहेको छ तपाईको पहिलो मोबाइल फोन कुन रहेको छ, एन्सरमा त्यसको नाम लेखिदिनु होला। यहाँनिर मैले लेखिदिन्छु। सो ल साथीहरू, यहाँनिर देख्न सक्नुहुन्छ मैले तीनवटा क्वेसनको एन्सर दिइसकेको छु। अब तपाईहरुले सेभमा क्लिक गर्नुहोला। क्लिक गर्नुभयो भने तपाईको अगाडि एउटा यस्तो इन्टरफेस आउँछ। अब साथीहरु, फोनपे एकाउन्ट भेरिफाई गर्नको लागि तपाईलाई फोनपेमा ई सेवा अथवा बैंक लिंक गर्नुपर्छ। जबसम्म तपाईले लिंक गर्नु भएन भने तपाईको फोनपे एकाउन्ट भेरिफाई हुँदैन। सो तपाईसँग कुन बैंक रहेको छ त्यो बैंक यहाँबाट साथीहरु चुज गर्नुहोला। चुज गरिसकेपछि आफ्नो बैंक एकाउन्ट नम्बर राख्नुहोला। त्यसपछि बैंकमा भएको नाम राख्नुहोला। राखिसकेपछि साथीहरु निकनेम अप्सन रहेको छ, नराख्नुहोला। त्यसपछि तलपट्टि लिंकको अप्सन देख्नुहुन्छ, यसमा क्लिक गरिदिनु भयो भने तपाईको साथीहरु फोनपेमा बैंक एकाउन्ट लिंक भइहाल्छ। र साथीहरु, यदि तपाईले फोनपेमा ई सेवा लिंक गर्न चाहनुहुन्छ भने ई सेवा सेलेक्ट गर्नुहोला। त्यसपछि आफ्नो नम्बर राख्नुहोला, नाम राख्नुहोला। नाम र नम्बर राखिसकेपछि लिंकमा क्लिक गर्नुभयो भने तपाईको ई सेवा फोनपेमा लिंक भइहाल्छ। यसको मतलब तपाईको साथीहरु फोनपे एकाउन्ट भेरिफाई भयो। सो यो तरिकाले साथीहरु तपाईहरुले आफ्नो फोनपे एकाउन्ट क्रिएट गरेर भेरिफाई गर्नुहोला।